12औं जनगणनाको नतिजा प्रकाशित भएपछि आफूहरू गणनामा नसमेटेको भन्दै सर्वसाधारणको गुनासो। बढीमा 1% नागरिक छुटेको हुन सक्ने केन्द्रीय तथ्याङ्क विभागको आकलन। लामो समय विद्यालय बन्द हुँदा विद्यार्थीको सिकालाई असर गर्ने भन्दै भौतिक उपस्थितिमा कक्षा सञ्चालन हुनुपर्ने सरकारवालाको माग। सीसीएमसीसीको बैठक पश्चात मात्र निर्णय गर्न सकिने शिक्षा मन्त्रालयको भनाई। स्थानीय तहको निर्वाचनका लागि अघि बढ्न सरकारलाई राष्ट्रपति भण्डारीको आग्रह। दलहरूको सहमतिमा निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको जवाफ। कोरोनाको संक्रमण दर घट्दै गएपछि भारतको दिल्ली सहरमा प्रतिबन्ध हटाइयो। विद्यालयहरू भने अझै बन्द रहने। र त्रिभुवन आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। 12औं जनगणनाको नतिजा प्रकाशित भएपछि कतिपयले आफू गणनामा नसमेटेको भन्दै जनगणनाको नतिजा वास्तविक र यथार्थपरक नभएको भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफू र आफ्नो परिवारको गणना गर्न गणकहरू नआएकाले आफूहरू छुटेको भन्दै प्रतिक्रिया जनाएका छन्। केन्द्रीय तथ्याङ्क विभागले भने बढीमा 1% जति नागरिक जनगणनामा छुटेको हुन सक्ने आकलन गरेको छ। यसै सन्दर्भमा जनगणनाको नतिजा प्रकाशित भएपछि आफूहरू छुटेको भन्दै सार्वजनिक वृत्तमा भइरहेको सर्वसाधारणको टिप्पणीलाई कसरी लिनु भएको छ भने हामीले विभागका उपमहानिर्देशक हेमराज रेग्मीलाई सोधेका छौँ।
हरूले 24 घण्टाभित्रै आफ्नो देशको गणना गरिसक्छन्। 24 घण्टाभित्रै जो जहाँ छ त्यही गन्ने भन्ने खालको विधि हुन्छ। तर हामी कहाँ अहिलेसम्म यस्तो विधिको प्रयोग भएको छैन, जुन विधिलाई डी फ्याक्टो विधि भनेर भन्छन्। हामीले अङ्गीकार गरेको विधि भनेको डी जुरे विधि भन्ने हो। त्यो डी जुरे विधिमा चाहिँ हामी के गर्छौँ भने एउटा अवधि तोकेर एउटा नियम बनाएर गणना गर्ने भन्ने छ। हामीले बनाएको नियम भनेको अक्सर बसोबास गरेको स्थानमा गणना गर्ने भन्ने। वर्ष दिनभरिमा जो व्यक्ति अब धेरै ठाउँमा बसेको हुनसक्छ, कहिले कतै कहिले कतै, कहिले गाउँ काठमाडौँमा, कहिले अन्यत्र बसेको हुनसक्छ। त कार्तिक महिनाको 2078 साल कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म 15 दिनको अवधि तोकेर व्यापक प्रचार प्रसार गरेर रिङटोन लगायतका सञ्चार माध्यमहरूबाट, हरेकको हात हातमा बज्ने टेलिफोन रिङटोनको माध्यमबाट र अन्य हामीले हाम्रो स्रोत साधनले भ्याएसम्मका सबै खाले सञ्चार माध्यमहरू, अन्य माध्यमहरूको प्रयोग गरेर हामीले ल है यो अवधिमा जनगणना हुँदैछ, हाम्रा गणकहरू हामीले तोकेका झन्डै 39,000 गणकहरू तपाईँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ, कथम कदाचित ती आइपुगेनन्, तपाईँको घरमा तालचाल आएको रहेछ, तपाईँ कतै घुम्न जानुभएको रहेछ अथवा पटक पटक जाँदा पनि गणकहरू भेटिएनन् भने हामीलाई फोन गर्नुहोला, 1178मा फोन गरेर टिपाउनु होला भनेर हामीले व्यापक प्रचार प्रसार गऱ्यौँ। यसको प्रभाव सकारात्मक देखियो। झन्डै 68 लाख परिवारले हाम्रा गणकहरूलाई उत्तर दिनुभएको छ। हामीसँग ती रेकर्डहरू छन्, 68 लाख परिवार। यति गर्दा गर्दै पनि यहाँले उल्लेख गर्नुभएको जस्तो सामाजिक सञ्जालहरूमा म छुटेँ, मेरो घरमा आएनन् भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। त्यसमा पूर्ण सत्यता छ भनेर त म भन्दिनँ, त्यसमा केही आंशिक सत्यता हुन सक्छ।
यदि अहिले प्रारम्भिक नतिजा सार्वजनिक भएको छ, भोलि अन्तिम नतिजा आउँदाखेरि अहिले छुटेका व्यक्तिहरूको चाहिँ गणना हुन सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन। जनगणनाको सिद्धान्तले के भन्छ भने निश्चित समयावधिभित्र जनगणना गरिसक्नुपर्छ। यो भाइटल रजिस्ट्रेसन सिस्टम होइन। भाइटल रजिस्ट्रेसन सिस्टम भनेको घटना घटिसकेपछि जहिले बिस्तारै दर्ता गर्दा पनि हुने विषयहरू हुन्। जनगणना भनेको निश्चित समयावधिभित्र गरिसक्नुपर्छ। समय घर्किसकेपछि यसको महत्त्व हुँदैन भन्ने भएको हुनाले पुनः जनगणना गर्ने भन्ने विषय हुँदैन। तर यदि ठुलो सङ्ख्यामा जनसमुदायहरू छुट्नु भएको रहेछ भने त्यो छैन भन्ने हामीलाई विश्वास छ। छ भने कति छुटे त भनेर एउटा पोस्ट इनुमरेसन सर्वे गर्ने चलन छ संसारैभरिमा। ठुल्ठुला गणनाहरू गरिसकेपछि गणनामा कोही छुटे कि अथवा कोही दोहोरिए कि भन्ने पनि हुनसक्छ। हामीले अङ्गीकार गरेको विधिबाट कसैको दुई ठाउँमा गणना भएको पनि हुनसक्छ। अनि कति प्रतिशत मान्छेहरू छुटे होलान् अथवा कति दोहोरिए होलान् भनेर हामीले जनगणना सम्पन्न भएको केही समयपछि यो पोस्ट इनुमरेसन सर्वे भन्ने गर्ने चलन धेरै देशहरूले गर्छन्। हामी पनि त्यो गर्ने तयारीमा छौँ। त्यसले हामीलाई एउटा आइडिया दिनेछ, कति साँच्चै छुटेको रहेछ त, छुटेको भए कति प्रतिशत छुट्यो, आधा प्रतिशत छुट्यो कि 1% छुट्यो कि 2% छुट्यो। अब हामी पनि त्यस्तै खालको अध्ययन गर्छौँ। त्यो अध्ययनको आधारमा म्याक्रो लेभलमा समग्रमा चाहिँ हामीले फेरि जनसङ्ख्याको एडजस्टमेन्ट गर्नुपर्ने हुनसक्छ, योजना तर्जुमा गर्नको निमित्त, अनुगमन मूल्याङ्कन गर्नको निमित्त, नीति निर्धारण गर्नको निमित्त। तर छुटेका मान्छेको फेरि गणना गर्ने भन्ने कुनै पनि जनगणनाको सिद्धान्तले दिँदैन।
अर्को कतिपय कोणबाट के कुरा भइरहेको छ भने कि विकसित देशहरूमा पनि 3 देखि 4% मानिसहरू चाहिँ जनगणनामा छुट्ने गरेका छन् भन्ने छ। तपाईँहरूले कुनै त्यस्तो खालको कुनै आङ्कलन गर्नु भएको छ हामी कहाँमा पनि यति प्रतिशत जति छुटेको भन्ने चाहिँ?
2068 सालमा गरिएको जनगणना र त्यसभन्दा पहिले गरिएका जनगणनाहरू पश्चात गरिएका पोस्ट इनुमरेसन सर्वेहरूमा त्यस्तै 2 देखि 3% जनसङ्ख्याको अन्डर काउन्ट भएको भन्ने छ र केही थोरै आधा प्रतिशत जति चाहिँ ओभर काउन्ट भएको भन्ने खालका विषयहरू पनि छन् फेरि सँगसँगै। त्यसरी एडजस्ट गर्दा अब हामी यति यसपालि चाहिँ त्यति पनि हुँदैन कि, किनभने अहिले जनचेतना बढेको छ। राष्ट्रपतिदेखि राउटेसम्मको हामीले गणना गरेका छौँ यो अवधिको बिचमा। यति गर्दा गर्दै पनि केही छुट्नु भएको छ भने त्यो प्रतिशत साह्रै न्यून होला, आधा प्रतिशत 1% छ कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्यालय तहका करिब 50% विद्यार्थीले कोभिड-19 विरुद्धको खोप लगाएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई सरकारले कोभिड-19 विरुद्धको मोडर्ना र फाइजर खोप कार्यक्रम सञ्चालन गरिरहेको छ। विद्यालय उमेर समूहका सबै बालबालिकालाई समेट्ने उद्देश्यले सरकारले यही माघ 16 देखि 20 गतेसम्म 5 दिन विद्यालय खुलाएर खोप अभियान सञ्चालन गर्दैछ। कोरोना संक्रमण सुरु भए यता करिब 2 वर्षदेखि विद्यार्थी निरन्तर सिकाइ प्रक्रियाबाट वञ्चित हुँदै आएका छन्। विद्यार्थीले सिक्ने नैसर्गिक अधिकारबाट वञ्चित भएको भन्दै निजी तथा सामुदायिक विद्यालयका शिक्षकले पनि विद्यार्थीको भौतिक उपस्थितिमै कक्षा सञ्चालन हुनुपर्ने माग अघि सारेका छन्। शिक्षा क्षेत्रको नियमनकारी निकाय मन्त्रालयले भने सीसीएमसीसीको बैठक पश्चात मात्र थप निर्णय गर्न सकिने जनाएको छ।
विद्यालय उमेरसम्मका 12 देखि 17 वर्षसम्मका बालबालिकाका लागि सरकारले कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरेको करिब 2 साता बित्नै लाग्दा अझै आधा बालबालिका वञ्चित रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। छुटेका सो उमेरसम्मका बालबालिकालाई समेट्ने उद्देश्यले सरकारले यही माघ 16 देखि 20 गतेसम्म 5 दिन विद्यालय खुलाएर कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार सो उमेर समूहका 33 लाख जना विद्यार्थी रहेकामा हालसम्म 20 लाखले मात्र खोप लगाएका छन्। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यका बाहिरका जिल्लामा धेरै संख्यामा खोप लगाउन बाँकी देखिएको छ। सरकारवालाले विद्यालय उमेरसम्मका बालबालिकालाई छिटोभन्दा छिटो खोपको व्यवस्था गरेर विद्यार्थीको भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न माग गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सा नेपालका सहअध्यक्ष डीके ढुङ्गाना।
संक्रमणको चाहिँ मुहान भने चाहिँ विद्यालय हो कि जस्तो त्यो प्रकारको मनोवैज्ञानिक असर बालबालिकामा पनि त्यो खालको मनोविज्ञान चाहिँ हामी एडल्टहरूमा पनि परेको छ। जति बेला पनि केही अलिकति तलमाथि पो विद्यालय बन्द भनेको छ, पसलहरू खुलेकै छन्, दैनिकीहरू चलेकै छ, अभिभावकहरू काममा जानुभएकै छ। विद्यालयमा चाहिँ कोरोनासँग लड्ने, जुझ्ने, त्योसँग कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने खालको ज्ञान र सिप उपलब्ध गराउनका निम्ति अब प्रेरित गर्नुपर्छ विद्यालय, अब ट्रेन गर्नुपर्छ। हाम्रा विद्यालयमा पनि त अभिभावकलाई तपाईँले खोप लाउनु हो कि लगाउनु भएन भने चाहिँ हामीले खोप नलागेका अभिभावकलाई त्यहाँ पत्ता लगाउन सक्ने भयौँ, खोप नभएका विद्यार्थीहरूलाई प्रवेश नदिने, अभिभावकलाई प्रवेश नदिने गरेपछि खोपको पनि मात्रा बढ्ने भयो। त्यसो भएको हुनाले यसलाई अलिक वैकल्पिक ढङ्गले सोच्नुपर्छ कि।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार कोरोना संक्रमणको अवधिमा लागू गरिएको वैकल्पिक शिक्षण विधिमा सबैभन्दा बढी रेडियो प्रभावकारी देखिएको छ। रेडियोबाट प्रसारण हुने शैक्षिक सामग्री 80% प्रभावकारी रहेको केन्द्रले देखाएको छ। यस्तै टेलिभिजन 50%, शहरी र ग्रामीण क्षेत्रमा अनलाइन कक्षा 17% मात्र प्रभावकारी पाइएको केन्द्रले जनाएको छ। सामुदायिक विद्यालयहरूको संगठन क्षेत्रीय विद्यालय समन्वय केन्द्रका अध्यक्ष सूर्यप्रसाद घिमिरे विद्यार्थीलाई खोप दिएर विद्यालय सञ्चालन गर्नुपर्नेमा जोड दिनुहुन्छ।
हाम्रो चाहिँ भनाइ के हो भने सामुदायिक विद्यालयमा अब अनलाइन कक्षाको प्रभावकारिता चाहिँ कम हुने भएको हुनाले हुन त अब केही नभए त त्यही पनि गर्नु पर्यो भन्ने कुरा भयो। त्यसो हो भने हामीले चाहिँ सबै विद्यार्थीहरू जो जुन जुन उमेर समूहसम्म दिन मिल्ने हो खोप दिएर विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हो हामीहरूको चाहिँ।
पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढी देखिएको छ। सरकारले भने 77वटै जिल्लाका विद्यालय माघ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। विद्यालय नै कोरोना संक्रमणको मुहान हो जस्तो गरेर सरकारले अन्य क्षेत्र बन्द नगरी विद्यालय बन्द गर्ने गरेको आरोप समेत लाग्ने गरेको छ। सिंहदरबारमा बसेर 77वटै जिल्लाको विद्यालय बन्द गर्नु गलत भएको अभिभावक महासंघ नेपालका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ।
संक्रमणको दर उकालो लाग्दो छ। सरकारले जुन निर्णय गरेर विद्यालय बन्द गर्न खोज्यो केही हदसम्म ठिक पनि हो। जहाँ जहाँ चाहिँ संक्रमणको उच्च जोखिम थियो, विद्यार्थी संख्या धेरै थिए, घना बस्ती थियो, त्यो ठाउँमा त ठिक हो। फेरि सरकारले एउटा के गरिदियो भने सिंहदरबारमा बसेर 77वटा जिल्लाका विद्यालय बन्द भनेर भनिदियो, त्यो चाहिँ गलत थियो। किनभने जुन जुन ठाउँमा संक्रमण हुन्थ्यो त्यो ठाउँमा जिल्लालाई अधिकार दिएको भए हुन्थ्यो। फेरि विद्यालय सञ्चालनको एकल अधिकार संविधानले पनि स्थानीय तहलाई दिएको थियो, स्थानीय तहलाई वा नभए जिल्ला प्रशासनलाई सम्म अधिकार दिएर यो काम गरेको भए हुन्थ्यो। नत्र अहिले फेरि के भइरहेको छ भने अब तपाईँको एक वर्षमा 220 दिन विद्यालय खोल्नुपर्ने, 180 दिन पढ्नुपर्ने, कतिपय विद्यार्थीले अहिले पनि पढ्नै पाएका छन्। 2 महिना 3 महिना जति पढे, अब फेरि अहिले विद्यालय बन्द छ।
यसअघि सरकारले पुस 29 गतेबाट लागू हुने गरी माघ 15 गतेसम्म विद्यालय बन्द गर्न निर्देशन जारी गरेको थियो। माघ सुरु भएता कोरोना संक्रमणको दर बढ्दो छ। दैनिक 9,000 को हाराहारीमा मानिसहरू संक्रमित हुन थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयले माघको तेस्रो साता अझ कोरोना संक्रमण बढ्न सक्ने यसअघि नै प्रक्षेपण गरिसकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा अहिलेकै अवस्थामा थप निर्णयका लागि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको बैठकको निर्णय कुर्नुपर्ने बताउनुहुन्छ।
अब अहिले हामीले ओमिक्रोनको संक्रमण बढेपछि माघ 15 सम्म बिदा गरेको अनि यो बीचमा चाहिँ गृह, स्वास्थ्य, शिक्षा मन्त्रालयहरू बीचमा छलफल, सिसिएमसीमा छलफल भएपछि विद्यार्थीहरूलाई अभियानको रूपमा खोप लगाउने, किनभने सबै विद्यार्थीले खोप लगाइसकेको अवस्था रहेन। हाम्रो चाहिँ करिब 50% विद्यार्थीहरूले खोप लगाएको अवस्था भयो। त्यसो भएपछि 15 गतेदेखि 20 गतेसम्म अभियानको रूपमा खोप लगाउने, खोप लगाउनको लागि विद्यालय खुला गर्ने, अभियानको रूपमा खोपमा लगाउने विद्यार्थीहरूलाई खोप लगाएका विद्यार्थीहरूको अभिलेख अद्यावधिक गर्ने, खोप लगाउन बाँकी भए खोप लगाएको सुनिश्चितता गर्ने, सम्बन्धित विद्यालयहरूले कसरी जाने भन्ने कुरा हामीले विज्ञहरूसँग, यो कोभिड संक्रमणको विरुद्ध लडिरहेका स्वास्थ्य कर्मीहरूसँग, विज्ञहरूसँग परामर्श गरेर गर्ने हो। हामी पनि सकभर विद्यार्थीको सिकाइमा बाधा नहोस् भन्ने नै चाहन्छौँ। अब सिसिएमसीले समन्वय गर्छ, छलफल गर्छ।
सरकारले सुरुमा 2076 चैत 11 गतेदेखि लकडाउन गरेपछि विद्यार्थीले 3 महिना त त्यसै बिताएका थिए। 3 महिना पश्चात विकल्पको खोजी गर्दै जाँदा अनलाइन कक्षा शिक्षण सिकाइका लागि वैकल्पिक विधिका रूपमा स्थापित भयो। त्यसपछि रेडियो टेलिभिजनबाट पनि सरकारले श्रव्य दृश्य सामग्री प्रस्तुत गरेर विद्यार्थीको सिकाइ उपलब्धिमा थप टेवा पुर्याउन सहयोग गर्यो। अहिले फेरि तेस्रो लहरमा ओमिक्रोन संक्रमण बढेको छ। यसले खासै असर नगर्ने भन्दै लापरवाही गरे घातक हुन सक्ने विज्ञहरूले चेतावनी समेत दिँदै आएका छन्। त्यसकारण पनि विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गरी सिकाइ प्रक्रियालाई निरन्तरता दिनु नै अहिलेको अवस्थामा बुद्धिमत्ता हुने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले सबै दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचनका लागि अघि बढ्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। आज अपराह्न भएको भेटमा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई संविधान र कानूनको भावना अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्ने सुझाव राख्नुभएको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच झण्डै 45 मिनट भेटघाट भएको थियो। सो क्रममा प्रधानमन्त्री देउवाले सबै दलको सहमतिमा सरकार निर्वाचन गर्न तयार रहेको बताउनु भएको थियो। स्थानीय तहको निर्वाचन मिति घोषणाको विषयलाई लिएर दलहरूबीच आरोप प्रत्यारोप भइरहेका बेला प्रधानमन्त्री देउवा राष्ट्रपतिलाई भेट्न जानुभएको हो। राष्ट्रपतिको सचिवालयले भेट नियमित भएको बताएको छ। भेटमा प्रधानमन्त्री देउवाले संसदमा प्रतिपक्षी एमाले गर्दै आएको लगातारको अवरोध अन्त्यका लागि पहल गर्नुपर्ने धारणा समेत राख्नु भएको बताइएको छ।
समसामयिक विषयमा छलफल गर्न कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। बैठक भोलि दिउँसो 3 बजे बस्नेछ। भर्चुअल रूपमा बस्ने बैठकमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन सम्बन्धमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। स्रोतका अनुसार बैठकमा आगामी निर्वाचनबारे पनि छलफल हुनेछ। स्थानीय तह निर्वाचन वैशाखमा गर्ने वा असोजपछि गर्ने भन्ने विषयमा कंग्रेसभित्र एकमत छैन। सत्ता साझेदार दलहरूले भने वैशाखमा स्थानीय तहको निर्वाचन नहुने बताउँदै आएका छन्। निर्वाचन आयोगले भने वैशाखमै स्थानीय तहको निर्वाचन हुनुपर्ने तर्क गरिरहेको छ। उसले स्थानीय तह निर्वाचनको मिति तोक्न सरकारलाई पटक पटक आग्रह समेत गरिरहेको छ। तर सत्ता गठबन्धनभित्र भने स्थानीय तह निर्वाचनलाई लिएर एकमत छैन। काङ्ग्रेसभित्र पनि स्थानीय तहको निर्वाचनलाई लिएर फरक मत छ। केहीले प्रतिनिधि सभाको निर्वाचनपछि स्थानीय तहको निर्वाचन गर्नुपर्ने तर्क गर्छन् भने केहीले सुरुमै स्थानीय तहको निर्वाचन हुनुपर्ने धारणा राख्दै आएका छन्। सत्ता गठबन्धन आबद्ध दलले पनि तिनै तहको निर्वाचन एकैसाथ गर्ने कि भन्ने विषयमा छलफल समेत अघि बढाएका छन्। आगामी निर्वाचनलाई लिएर पार्टीभित्र फरक मत देखिएपछि नेता शेखर कोइराला समूहले केन्द्रीय समिति बैठक बोलाउन सभापति देउवासँग माग गर्दै आएको छ।
मुलुकमा थप 8,017 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 15,736 PCR परीक्षणबाट 5,816 तथा 6,072 एन्टिजेन परीक्षणबाट 2,201 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 5,292 जना संक्रमण मुक्त भएका छन्। यस्तै थप 15 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,687 पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 90,576 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण लामो समयदेखि स्थगित हुँदै आएको राष्ट्रिय सभाको बैठक आह्वान गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले माघ 17 गतेका लागि बैठक आह्वान गर्नुभएको हो। संघीय संसदका महासचिव भरतराज गौतमका अनुसार माघ 17 गते दिनको 1 बजे बैठक बस्नेछ। माघ 2 गते सूचना जारी गरी राष्ट्रिय सभाको बैठक स्थगित भएको थियो। यसबीचमा राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना सहित केही सांसद र संघीय संसदका सचिवालयका कर्मचारीलाई कोरोना संक्रमण भएको थियो। अध्यक्ष तिमल्सिना कोरोना संक्रमण मुक्त भएपछि बैठक आह्वान गरिएको हो। एमालेको अवरोधका कारण गत भदौदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको छ।
अब केही समाचार संक्षेपमा। दंगा भड्काउने अभिव्यक्ति दिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादव विरुद्ध रौतहट प्रहरी कार्यालयमा उजुरी परेको छ। कंग्रेस नेता रञ्जित कर्णले मुलुकी अपराध संहिता बमोजिम प्रहरीमा आज मन्त्री यादव विरुद्ध जाहेरी दिनुभएको हो।
सरकारले भेरोसिलको बुस्टर उपलब्ध नगराएका कारण ललितपुर महानगरपालिकाले 60 वर्ष माथिका नागरिकलाई शुक्रबारदेखि कोभिसिल्डको बुस्टर डोज मात्रै लगाउने भएको छ।
कम गुणस्तरको मास्क बेचेको आरोपमा काठमाडौँ प्रहरीले 4 जना व्यवसायीलाई पक्राउ गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित महालक्ष्मी स्थान इन्टरप्राइजेस प्रणाली र अनेस्ट सप्लायरले अमेरिकन ब्रान्ड 3M मास्कको नक्कल गरी उस्तै देखिने कम गुणस्तरको मास्क बिक्री गरेको दावी प्रहरीको छ। प्रहरीले 6114 थान कमर्सियल 3M mask समेत बरामद गरेको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीमा सुरक्षा र सावधानी नअपनाउँदा कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोन समुदायमा फैलिएको छ। लक्षण भएका बिरामीको PCR परीक्षण गर्दा झण्डै 90% भन्दा बढीमा कोरोना रिपोर्ट पोजिटिभ आउन थालेपछि समुदायमा फैलिएको आशंका गरिएको हो। जिल्ला अस्पतालमा स्थापित PCR ल्याबमा दिनहुँ कोरोना संक्रमितको संख्या बढिरहेको छ। यो साता मात्र 100 भन्दा बढीमा कोभिड पोजिटिभ देखिएको छ। सर्लाहीको हरिवन नगरपालिकाले घर घर पुगेर कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालनमा ल्याएको छ। नगरमा पहिलो तथा दोस्रो डोज कोभिड खोप लिन बाँकी रहेकालाई खोज गरी घर घर पुगेर खोप दिन थालिएको हो। हरिवन नगरपालिकाका कोभिड फोकल पर्सन रामबाबु चौधरीले हरेक वडामा खोज र खोप अभियान सञ्चालन भएको जानकारी दिनुभयो। माघको अन्तिम हप्ता पालिकालाई पूर्ण खोप घोषणा गर्ने लक्ष्य अनुसार नै घर घर पुगेर खोप लगाउन थालिएको मेयर गणेश प्रसाईले जानकारी दिनुभयो। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा सर्लाही इन्चार्ज कुमार पौडेललाई प्रहरीले फेक इन्काउन्टर गरेको घटना अनुसन्धान गरी दोषीलाई कारवाही दायरामा ल्याउन प्रहरीले आलटाल गर्दै आइरहेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा, पूर्व आइजीपी सर्वेन्द्र खनाल सहित अन्य राजनीतिज्ञ जोडिएको सो घटनामा प्रहरीले पौडेलका आफन्तबाट आएको किटानी जाहेरी दर्ता गर्ने बाहेक थप अनुसन्धान अघि बढाएको छैन। पौडेल मारिएको घटनामा पीडितका तर्फबाट परेको जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले असोज 12 गते प्रहरीलाई आदेश दिएको थियो। त्यस लगत्तै सरकारी वकिलको कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय मलंगवामा दर्ता भएको जाहेरीको अनुसन्धान 4 महिना बित्दा समेत सुरु हुन सकेको छैन। प्रहरीको गलत अनुसन्धानका कारण सर्लाहीका एक व्यक्ति एक वर्षदेखि कानूनी झमेलामा परेका छन्। लालबन्दी नगरपालिका 2 जुटपानीका थिरबहादुर खड्काले आफू दुर्घटनामा संलग्न नरहेको आधार प्रमाण पेश गरिरहँदा पनि प्रहरीले अनुसन्धान नै नगरी एकतर्फी रूपमा फसाएको गुनासो गर्छन्। दुर्घटना गराएको मुख्य ट्र्याक्टर अर्कै रहेको खुले पनि प्रहरीले कुनै सुनवाई नै नगरेको उनको भनाइ छ। गत वर्ष कार्तिक 10 गते नवलपुर मलंगवा सडक खण्डमा 4 जना सवार मोटरसाइकल ट्र्याक्टरमा ठोकिँदा एकजनाको मृत्यु भएको थियो। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारी क्षेत्रलाई अनुशासित र मर्यादित बनाउँदै देशको आवश्यकता अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले नीतिगत रूपमा देखिएका समस्या हल गर्दै सहकारी क्षेत्रलाई अनुशासित र मर्यादित बनाउँदै देशको सापेक्षता र मौलिक ढंगबाट अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सहकारीका सर्वमान्य सिद्धान्त, मूल्य र मान्यता अनुसार सहकारीलाई अगाडि बढ्न र बढाउन सहकारी बोर्डको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। खारेजीको चरणमा पुगेको सहकारी बोर्डले पुनर्जीवन पाएको भन्दै मन्त्री श्रेष्ठले सहकारी क्षेत्रलाई सही दिशामा लैजान बोर्डले अहम भूमिका खेल्नुपर्ने बताउनुभयो।
कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजार सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 3.29 अङ्कले बढेर 2779.93 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 224 कम्पनीका 50,000 कारोबारबाट 66,75,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 34 करोड 34 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोनाको संक्रमण दर घट्दै गएपछि दिल्लीमा लगाइएको प्रतिबन्धहरू हटाइएको छ। दिल्ली विपद व्यवस्थापन प्राधिकरणले सप्ताहन्त कर्फ्यू र जोर बिजोरका आधारमा पसल व्यवसाय खोलिने प्रावधानलाई हटाउने निर्णय गरेको हो। 3 साता अघि सो प्रतिबन्ध लगाइएको थियो। प्राधिकरणको आज बसेको बैठकले पछिल्ला दिनको समीक्षा गर्दै पसल खुला रहन दिने निर्णय गरेको हो। त्यस्तै शनिबार आइतबार लगाइँदै आएको कर्फ्यू पनि हटाइएको छ, तर विद्यालय अझै पनि बन्द रहनेछन्। एक महिना अघि लगाइएको रात्रिकालीन कर्फ्यू पनि यथावत राखिएको छ। थिएटर्स, बार र रेस्टुरेन्ट 50% क्षमतामा चलाउन पाइनेछ। विवाह लगायत समारोहमा 20 जनाको मात्रै उपस्थिति रहने प्रावधानलाई हटाइएको छ। अब कोभिड प्रोटोकलको पालना गर्दै 200 जनासम्म सहभागी हुन सक्नेछन्। सरकारी कार्यालय 50% क्षमताका साथ खुल्नेछन्। 30%मा पुगेको संक्रमण दर 10%मा झरेपछि दिल्लीमा प्रतिबन्धलाई खुकुलो गरिएको हो।
भारतीय ध्वजावाहक विमान सेवा कम्पनी एयर इन्डियाको निजीकरण भएको छ। केन्द्र सरकारले भारतको ठूलो औद्योगिक घराना टाटा ग्रुपलाई औपचारिक रूपमा एयर इन्डियाको स्वामित्व हस्तान्तरण गरेको हो। ठूलो घाटामा सञ्चालन भइरहेको एयर इन्डियाको सेयर निजी कम्पनीलाई बेच्ने सरकारको निर्णय अनुसार टाटा ग्रुपले गत अक्टोबरमा 18,000 करोडमा लिलामी सकार गरेको थियो। त्यसको सम्पूर्ण प्रक्रिया पूरा भएपछि आज टाटा ग्रुपलाई एयर इन्डियाको 100% सेयर हस्तान्तरण भएको हो। एयर इन्डियाको घाटा 70,000 करोड पुगेको छ। एयर इन्डियासँग हाल 130 विमान छन्। एयर इन्डियाको 100% सेयर टेलेस प्राली कम्पनीलाई हस्तान्तरण भइसकेको छ। सो कम्पनी टाटासँगको इकाइ कम्पनी हो। करिब 69 वर्षपछि एयर इन्डियाको स्वामित्व पुनः टाटाको हातमा पुगेको हो।
अब खेल प्रसङ्ग। मनाङ मर्स्याङदी क्लब आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको अन्तिम सेमी फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई टाइब्रेकरमा पराजित गर्दै मनाङ 14औं पटक आहारा र गोल्ड कपको फाइनलमा प्रवेश गरेको हो। यसअघि 6 पल्टको उपाधि विजेता मनाङले आर्मीलाई टाइब्रेकरमा 4-3 गोलले हराएर सशस्त्र प्रहरीको एपीएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। अन्तिम सेमी फाइनलमा निर्धारित र थपिएको अतिरिक्त समय गोलरहित टुङ्गिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। मनाङका लागि फ्र्याङ्कलिन टल्ला, शिव गुरुङ, रूपेश केसी र ओलावाले आफिजले गोल गरे। आर्मीका लागि कप्तान भरत खवास, जर्ज प्रिन्स कार्की र विवेक बस्नेतले गोल गरे। आहारा र गोल्ड कपको उपाधिका लागि आगामी शनिबार मनाङ र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। एपीएफ 14 वर्षपछि आहारा र गोल्ड कपको फाइनलमा प्रवेश गरेको हो। उपाधि विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।